जेनजी एउटा डुम्ड जेनेरेसन हो। उनीहरूको भविष्यको टुङ्गो छैन। जेनजीहरूमा वर्क इथिक छैन। जेनजीहरू एन्टाइटल छन्, उनीहरू कम्फर्टको पछि लाग्छन्, स्क्रिन एडिक्टेड हुन्, अस्थिर छन्, एन्जाइटीले ग्रस्त छन् र अत्यधिक संवेदनशील छन्। जेनेरेसन एक्स र मिलेनियल्स जस्ता अघिल्ला पुस्ताको नजरमा जेनजीप्रति यस्तै धारणा स्थापित भइसकेको छ। यतिसम्म कि जेनजीलाई एउटै भाँडोमा अटाउने कोसिस समेत गरिँदै आएको छ। सिधा सिधा रूपमा भन्नुपर्दा भोलि संसार हाँक्ने यिनै जेनजीहरू हुन्। तर पुराना पुस्ताले जेनजीको राजनीतिक सोचलाई केही मात्रामा प्रेरणादायी माने तापनि निकै मात्रामा अनुभवहीन मान्दछ। तर ग्रेटा टुनबर्गले जलवायु परिवर्तन र विश्वव्यापी वातावरणीय विनाशको विरुद्धमा उठाएको आवाज, इन्डोनेसियामा भइरहेको आन्दोलन, नेपालमा भ्रष्टाचार विरुद्ध सेप्टेम्बर 8, 2025मा सुरु भएको जेनजी आन्दोलन, केन्यामा रिजेक्ट फाइनान्स बिल 2024 ह्यासट्याग अन्तर्गत भएको आन्दोलन जेनजीले गरेका कैयौँ आन्दोलनहरूका उदाहरणहरू हुन्, जसले साबित गर्छ कि जेनजी सक्रिय रूपले सामाजिक र राजनीतिक परिवर्तनका लागि अभियान चलाउन पनि योग्य छन्। सर्वे अनुसार जेनजीहरू सरकारले समस्याको समाधानमा सक्रिय भूमिका खेल्नुपर्छ भन्ने मान्छन्, जुन बुमर्स र साइलेन्ट जेनेरेसनलाई कम लाग्छ। जेनजीहरूलाई race, civil rights, same sex marriage, climate change जस्ता समसामयिक विषयहरूमा रुचि रहेको देखिन्छ। त्यसैले जेनजी पुस्ताले पनि राजनैतिक धारणा बोकेका छन् र नयाँ धार बोकेर पुरानो संरचनालाई चुनौती दिइरहेका छन् भन्नु गलत हुँदैन। आजको यस भिडियोमा हामी नेपालमा सेप्टेम्बर 8, 2025मा सुरु भएको आन्दोलन र यसमा जेनजीको भूमिकालाई केलाउनेछौँ। यस आन्दोलनका कारण के के हुन्, अहिलेसम्म के के भयो र यसको नतिजा के हुन सक्ला, हामी सबै छलफल गर्नेछौँ। जेनजी, जेनेरेसन जी वा जुमर्स भन्नाले 1997देखि 2012सम्म जन्मेका युवाहरूलाई बुझिन्छ। 1997भन्दा अगाडि जन्मेकालाई मिलेनियल्स भनियो र त्यसभन्दा अगाडि जन्मेकालाई जेनेरेसन एक्स। जसरी 1997भन्दा अगाडि जन्मेका पुस्ताहरूले रेडियो, पत्रिका र केही मात्रामा टिभी मार्फत सूचना पाउँथे, जेनजीले इन्टरनेट, सामाजिक सञ्जाल र स्मार्टफोनबाट सूचना पाउँछन्। उनीहरू विश्वव्यापी जानकारीको लहरमा हुर्किएका छन्, जसले गर्दा उनीहरूको ज्ञान व्यापक र विविध छ। ग्लोबलाइजेसनलाई उनीहरूले निकै निकटबाट हेरेका छन्। यसको प्रभावले उनीहरूलाई केवल स्थानीय परिवेशमा सीमित नराखी विभिन्न संस्कृतिहरू, राजनीतिक सोच र सामाजिक आन्दोलनहरूसँग प्रत्यक्ष वा परोक्ष रूपमा जोडेको छ। यही कारणले उनीहरूमा जटिल विचार, नयाँ दृष्टिकोण र बहुआयामिक सोचहरू देख्न सकिन्छ। आजको युगमा सबैभन्दा महत्त्वपूर्ण कुराहरूमध्ये एउटा सूचना हो र सानैबाट इन्टरनेटलाई निकटबाट चिनेका जेनजीसँग सूचनाको कमी छैन। उनीहरू विभिन्न सोसल मिडिया प्लेटफर्मको सहायताले संसारको कुन कुनामा के भइरहेको छ घरै बसेर थाहा पाउँछन्। त्यति मात्र होइन, कहीँ कतै भइरहेको दमनको विरुद्धमा प्रत्यक्ष त्यहीँ पुगेर आवाज उठाउन नसके पनि जेनजीहरू यिनै सोसल मिडिया प्लेटफर्म मार्फत आवाज उठाउँदछन्। त्यसैले आजको जमानामा सोसल मिडिया प्लेटफर्म साथीभाइ माझ कुरा गर्ने साधन मात्र नभएर यो अन्याय विरुद्ध आवाज उठाउने ठाउँ पनि बनेको छ। सामाजिक सञ्जालमा उत्पन्न आलोचनाले विश्वभर सरकारका निर्णयमा प्रभाव पार्न थालेको छ। भारत र दक्षिण कोरियामा यौन दुराचार विरुद्धको मिटु अनलाइन अभियानले कार्यस्थलका नीतिहरू कडाया बनाइएका छन् र कति सरकारी अधिकारीहरूले राजीनामा समेत दिनु परेको छ। अमेरिकामा ब्ल्याक लाइभ्स म्याटर जस्ता आन्दोलनहरूले सामाजिक सञ्जाल मार्फत जनतालाई सक्रिय पारेर प्रहरी सुधार र सरकारको पतनसम्ममा पुर्याए। तर के हुन्छ जब भ्रष्ट र अराजक सरकारले आफ्नो सीमा नाघ्छ र आवाज उठाउने यस्ता प्लेटफर्महरूलाई नै बन्द गर्ने निर्णय गर्छ? जवाब सिधा छ। वर्षौंदेखि जमेको रिस छताछुल्ल हुन्छ, आवाज उठ्छन्, जनताहरू सडकमा उत्रिन्छन् र सुधारको माग गर्न थाल्छन्। 2025 सेप्टेम्बर 8मा नेपालका सडकहरूमा वर्षौंदेखि थिचिएको आक्रोश एकैपटक फुटेर कारण सरकारले फेसबुक, इन्स्टाग्राम, युट्युब, लिङ्कडिन, रेडिट लगायत 26वटा सोसल मिडिया प्लेटफर्महरूमा सेप्टेम्बर 4मा ब्यान गरेको थियो। यसरी आफूले आवाज उठाउने प्लेटफर्महरू बन्द हुनु भनेको आम जनताहरूलाई फ्री स्पिचको प्रयोग गर्न नदिनु हो, जुन कुनै पनि हालतमा लोकतान्त्रिक मान्यतासँग मेल खाँदैन। सामाजिक सञ्जालमा निर्भर पुस्ताका लागि यो प्रतिबन्ध उनीहरूको अभिव्यक्ति स्वतन्त्रता र आर्थिक जीवनमाथि सिधै आक्रमण थियो।
अनगिन्ती युवा उद्यमी र साना व्यवसायका लागि सामाजिक सञ्जाल केवल सञ्चारको माध्यम मात्र नभएर यो उनीहरूको बजार विज्ञापनको माध्यम र विश्वसँग जोडिने ठाउँ थियो। सरकारको यो कदमलाई धेरैले असन्तुष्टिलाई दबाउने र सूचनामाथि नियन्त्रण गर्ने प्रयासको रूपमा हेरेका थिए। यी प्लेटफर्महरूलाई दर्ता गर्न अनुरोध गर्नु गलत होइन, तर दूरदर्शी नभई यिनलाई रातारात ब्यान गर्दा सरकार डिजिटल प्लेटफर्म र प्रविधि व्यवस्थापनमा कतिको दक्ष छ भन्ने विषयमा पनि प्रश्न खडा हुन्छ। र नेपालमा दर्ता नभएका प्लेटफर्महरूको सङ्ख्या सयौँ होला, किन यिनै 26लाई चुनियो भन्नेमा पनि प्रश्न उठाउन सकिन्छ। त्यसैले यसलाई जेन्जीले डिजिटल ग्याग भनेर व्याख्या गर्यो। सोसल मिडिया ब्यान भएको 4 दिन पश्चात अर्थात् 8 सेप्टेम्बर 2025 का दिन जेन्जीले सरकारको यस कदम विरुद्ध आवाज उठाउने निर्णय गर्यो र नेपालका विभिन्न स्थानहरूमा पिसफुल प्रोटेस्ट हुने भयो। यद्यपि यस आन्दोलनको जडो भने सोसल मिडिया प्लेटफर्म ब्यान मात्र थिएन। वर्षौंदेखि दबिएर बसेको सरकारसँगको निराशा, बेरोजगारी, राजनीतिक अस्थिरता र समान अवसरको कमीले यसलाई उकासेको हो। हामीले हाम्रो क्राइम सिन नेपालको भिडियोमा पनि भनेका थियौँ, ट्रान्सपरेन्सी इन्टरनेसनलद्वारा प्रकाशित 2024 को करप्सन पर्सेप्सन्स इन्डेक्सका अनुसार नेपालले 100 मध्ये 34 अङ्क प्राप्त गरेको छ। नेपाल 180 देशहरूमध्ये 108औं स्थानमा पर्छ। प्रधानमन्त्री केपी ओलीमाथि पनि धेरै भ्रष्टाचारको आरोप लाग्दै आइरहेको थियो र यसरी आरोप लाग्ने नेताहरूमा उनी एक्ला भने होइनन्। नाम नै लिने हो भने हामीले यो भिडियोमा अटाउन सकिँदैन। त्यति मात्र होइन, नेपालमा छुट्याइएको बजेट ठाउँसम्म नपुग्दै बाटैमा सकिन्छ र करिब 35% बजेट मात्र सही तरिकाले प्रयोग हुन्छन्। हेन्ली पासपोर्ट इन्डेक्स 2025 का अनुसार नेपालको पासपोर्ट विश्वमै कमजोर मानिन्छ। सामान्यतया पासपोर्ट कति बलियो छ भन्ने कुरा देशको आर्थिक अवस्था र अन्तर्राष्ट्रिय सम्बन्धसँग प्रत्यक्ष रूपमा जोडिएको हुन्छ। साथै नातावाद र कृपावादले देशको हरेक संरचनामा जरा गाडेको छ। हिजोभन्दा आज र आजभन्दा भोलि धनीहरू धनी हुँदै गइरहेका छन् र गरिबहरू झन् गरिब हुँदै गइरहेका छन्। पाल्मा रेसियो अनुसार देशको माथिल्लो 10% जनसङ्ख्याले तल्लो 40% भन्दा 3 गुणा बढी आम्दानी गर्छन्। यस्तो असमानताको स्तर कुनै पनि देशका लागि खतरनाक साबित हुन्छ र यही असमानताको विरुद्धमा अहिलेको युवा पुस्ता अर्थात् जेन्जीहरूले टिकटक, इन्स्टाग्राम लगायत अन्य सोसल मिडियामा बोलेका थिए। उनीहरूले ठुला ठुला राजनीतिज्ञका बच्चाहरूलाई आम नेपालीसँग दाँजेका थिए, जसलाई नेपो बेबी ट्रेन्ड भन्न सकिन्छ। यस ट्रेन्ड अन्तर्गत एकातिर नेताहरूका छोराछोरीको विलासी जीवनशैली, महँगा गाडी, डिजाइन कपडा, विदेश भ्रमण देखाइन्थ्यो भने अर्कोतिर सामान्य युवाहरूको बेरोजगारी, महँगो जीवनयापन र अवसरको अभावसँग सङ्घर्ष गरिरहेका देखाइन्थ्यो। यस कम्पेरिजनले सोसल मिडियामा धेरैको रगत तातेको थियो। यो ट्रेन्ड असमानता र फाइदाका लागि भ्रष्ट भएको प्रणालीप्रति उठेको आवाजको प्रतीक थियो। अर्को चुनाव आउने बेला र ठिक यही ट्रेन्ड चलिरहेको बेला केपी सरकारले यही आक्रोशलाई आवाज दिने प्लेटफर्महरूमाथि प्रतिबन्ध लगाएर ठुलो भुल गर्यो। यसलाई जेन्जीहरूले सिधा सिधा डिक्टेटोरियल शासनको रूपमा लिए। सरकारको यस कदमले असन्तुष्टिलाई दबाउन सकेन, बरु पहिला नै जलिरहेको आगोमा पेट्रोल खन्याइदियो अनि किबोर्डमा उठेका आवाजहरू सडकमा उठ्न थाले। तिनै ब्यान भएको सोसल मिडिया प्लेटफर्महरूमा आवाजहरू उठ्न थाले। सोसल मिडिया ब्यान भए पनि गोकुल बास्कोटा र शेरबहादुर देउबा जस्ता नेताहरूले भिपिएनको सहायताले फेसबुकमा पोस्ट गरिरहेका थिए, जसको निन्दा सामाजिक सञ्जालमा चौतर्फी रूपमा भइरहेको थियो। यसै क्रममा सेप्टेम्बर 8, 2025मा जेन्जीले शान्तिपूर्ण प्रोटेस्ट गर्ने भन्ने निधोमा पुग्छन्। हामी नेपाल नामक इन्स्टाग्राम पेजमा प्रोटेस्ट कसरी गर्ने भनेर भिडियो आउँछ। डिस्ट्रिक्ट एडमिनिस्ट्रेसन अफिस काठमाडौँले पनि प्रोटेस्टलाई पारित गर्छ। पिसफुल प्रोटेस्टका लागि बुँदाहरू बनाइन्छ, जसमा हिंसामा नउत्रिने, कुनै पार्टीको झन्डालाई समर्थन नगर्ने, कुनै प्रोपर्टीलाई क्षति नगर्ने जस्ता 10वटा महत्त्वपूर्ण बुँदाहरू समेटिन्छन्, जुन तपाईँले स्क्रिनमा पनि देख्न सक्नुहुन्छ। जति उनीहरूको अडान स्पष्ट थियो, त्यति नै उनीहरूको माग पनि स्पष्ट थियो, जुन यस प्रकार छन्। सरकारले तुरुन्तै सामाजिक सञ्जाल खोल्नुपर्ने र नयाँ बिल मार्फत पूर्ण अभिव्यक्ति स्वतन्त्रता सुनिश्चित गर्नुपर्ने, असंवेदनशील र अयोग्य ठहरिएका प्रधानमन्त्रीले राजीनामा दिनुपर्ने, बारम्बार असफल भएकाहरूलाई सार्वजनिक पदमा फर्कन नपाउने व्यवस्था हुनुपर्ने, साथै राजनीतिक प्रभाव मुक्त, स्वतन्त्र र पारदर्शी संस्थान स्थापना गरी भ्रष्टाचार, शक्ति दुरुपयोग र अन्यायलाई जवाफदेही बनाउनु पर्ने। यिनै मागहरू बोकेर विद्यार्थी र युवाहरू सुरुमा माइतीघर मण्डलामा भेला भई नयाँ बानेश्वर हुँदै सङ्घीय सांसद भवनतर्फ जुलुससहित अघि बढेका थिए। कोहीले हातमा प्लेकार्ड बोकिरहेका थिए, केही भेला भएर गफ गरिरहेका थिए, कोही गीत गाइरहेका थिए। यसरी प्रोटेस्ट शान्तिपूर्ण नै चलिरहेको थियो। हामी नेपाल जस्ता समूहहरूले पूर्वानुमति लिएर विरोध कार्यक्रम समन्वयमा भूमिका खेलेका थिए भने सामाजिक सञ्जाल विशेष गरी टिकटक र रेडिटमा कम्युनिकेसन भइरहेको थियो। प्रदर्शनहरू प्राय नेतृत्वविहीन र विकेन्द्रित ढङ्गले सञ्चालन भएकाले ती छिट्टै पोखरा, दाङ जस्ता सहरहरूमा पनि फैलिएका थिए। काठमाडौँको नयाँ बानेश्वर स्थित सङ्घीय संसद वरिपरि प्रदर्शन तीव्र बन्दै गयो जब प्रदर्शनकारीहरूले बार फोडेर निषेधित क्षेत्रतर्फ प्रवेश गर्ने प्रयास गरे। यस क्रममा केही तोडफोड र आगजनीका घटनाहरू पनि भए जसमा पब्लिक प्रोपर्टीहरूमा क्षति पुगेको थियो। सुरक्षाकर्मीहरूले जवाबी रूपमा अश्रु ग्यास, पानीका फोहोरा चलाइरहेका थिए। स्थिति एकदमै आक्रामक बन्न थालेपछि गृहमन्त्री रमेश लेखकले रबर बुलेटको प्रयोग गर्न आदेश दिन्छन्। यद्यपि आन्दोलन आक्रामक बन्दै गएपछि प्रहरीजनहरूले रबर बुलेट मात्र नभएर साँच्चीकैको बुलेट प्रहार गरेको पाइयो। यस कठोर दमनका कारण कम्तीमा 19 जनाले एकै दिनमा ज्यान गुमाउन पर्यो। यसरी ज्यान गुमाउनेहरूमा युवा थिए, देशका कर्णधार थिए। देश बदल्नलाई केही गर्छु भनेर सडकमा उत्रेका आशा थिए। सडकमा उत्रिएका मध्ये सयौं घाइते पनि भए। यस आन्दोलनमा एपिएफको दादागिरी र सरकारको मनसाय प्रश्न देखियो। इन्डोनेसियामा पनि आन्दोलन भइरहेको छ। विगत 14 दिनमा करिब 10 जनाले ज्यान गुमाएका छन्। तर नेपालमा भएको जेनजी आन्दोलनमा सरकारले चालेको यस कदमले 19 जना युवा मारिएका छन्। सरकारको हातमा रगत लागेको छ। अधिकारीहरूले गरेको तीव्र र हिंस्रक दमनले आन्दोलनकारीहरूको सङ्कल्पलाई झनै बलियो बनायो। सरकारले गरेको बर्बर शक्तिको प्रयोगले उनीहरूले लडिरहेको निरङ्कुशतालाई नै देखायो र घाइते तथा मृतकको तस्बिरहरूले उनीहरूको लडाइँ कति गम्भीर छ भन्ने कुराको प्रमाण दियो। साथै सयौँ घाइते भई अस्पतालहरू भरिए। भिपिएनकै सहायताले भए पनि हजारौँ युवाहरू सरकारको विरुद्धमा सोसल मिडियामा पनि बोलिरहेका थिए। दिउँसो करिब 2 बजे पश्चात राजधानीका धेरै ठाउँहरूमा सरकारले कर्फ्यूको घोषणा गर्छ। रूपन्देही, सुनसरी, कास्की, पर्सा लगायत देशका विभिन्न ठाउँहरूमा पनि कर्फ्यू लागू हुन्छ। यद्यपि भर्खरै आफ्ना साथीहरू गुमाएका यी युवाहरूको रिस थामिएको हुँदैन। उता कोही सडकमा हुन्छन् भने यता सोसल मिडियामा पनि सरकारको निन्दा भइरहेको हुन्छ। प्रहरी बलको ज्यादतीको विभिन्न भिडियोहरू सोसल मिडियामा देखिन थाल्छन्। उनीहरू अस्पतालमै पुगेर प्रहार गरेको,
सिभिल हस्पिटलभित्र उपचार गरिरहेको ठाउँमा बिरामी ट्रान्सफर गरिरहेको बेलामा ढोकामा आएर गोली हाने यिनीहरूले।
घर घरमा गएर आक्रमण गरेका भिडियोहरू देखिन थाल्छन्। सडक त सडक, घर पनि शान्त रहँदैन। विभिन्न टीका टिप्पणीले डरको माहौल सिर्जना गर्छ। कोहीले राति बत्ती र नेट दुवै जाने कुरा गर्छन् भने कोहीले सरकारले सबैमा निगरानी राखिरहेको र घर घर पुगेर आक्रमण गर्ने प्लान बनाइरहेको जस्ता कुराहरू सामाजिक सञ्जालमा फैलिन थाल्छन्। कतिले अगाडि पोस्ट गरेका आफ्ना सोसल मिडियाका स्टोरीहरूलाई एकाएक हटाउँछन्। कति भने अझै पनि आक्रोशमा देखिन्छन्। सेप्टेम्बर 8 को रात धेरै निदाउन सकेनन्, उनीहरूलाई भोलिको पर्खाइ थियो। उता अन्तर्राष्ट्रिय मानवाधिकार संस्थाहरूले शान्तिपूर्ण भेला गर्ने अधिकार उल्लङ्घन गर्दै सुरक्षा निकायहरूले अत्यधिक बल प्रयोग गरेको भन्दै कडा आलोचना गर्छन्। 8 सेप्टेम्बरको राति जनआक्रोश बढेसँगै गृहमन्त्री रमेश लेखकले राजीनामा दिए भने प्रधानमन्त्री ओलीले सामाजिक सञ्जालमाथिको प्रतिबन्ध हटाउँदै प्रोटेस्टमा घुसपेट भएको भन्ने कुरा गर्छन्, जुन कुरा अर्गनाइजर आफैले पनि स्वीकार गरेका थिए। उनीहरू शान्तिपूर्ण आन्दोलनलाई राजनीतिकरण गर्ने र विरोध गर्ने प्रयास गरिएको कुरा गर्छन्। यसले के साबित हुन्छ भने यी ठूला बनाउँदा नेताहरू चाहे ती सरकारमा हुन् या नहुन्, तिनले युवाहरूको शान्तिपूर्ण अभिव्यक्ति र सामाजिक सहभागितालाई पनि राजनीतिक खेलको साधन बनाए। सरकारी पक्षले यस अवसरलाई आफ्नो शक्ति र नियन्त्रण प्रदर्शन गर्न प्रयोग गर्यो। सामाजिक सञ्जालमाथि प्रतिबन्ध र आन्दोलनमा घुसपेटको आरोप लगाएर उनीहरूले जनाक्रोशलाई नियन्त्रण गर्ने र आफ्ना निर्णयहरू कानुनी तथा सामाजिक रूपमा सही देखाउने प्रयास गरे। अर्कोतर्फ विपक्षी वा बाहिरका राजनीतिक समूहहरूले यस आन्दोलनको ऊर्जा आफ्नै एजेन्डा अघि बढाउन प्रयोग गरे। युवाहरूको वास्तविक मागलाई राजनीतिक लाभका लागि उपकरण बनाए। यसरी राजनीति केवल सत्ता र लाभको खेल बन्न पुग्यो। तर युवाहरूको दृढता र सचेत सहभागिता कायमै रह्यो।
सेप्टेम्बर 8मा गुमेका ज्यानले युवाहरू झन्झन आक्रोशित भएका थिए। सरकारले यही रिसलाई मध्यनजर गर्दै सेप्टेम्बर 9मा बिहान 8:30देखि नै देशका विभिन्न ठाउँहरूमा कर्फ्यू लगाएको थियो। यद्यपि यसले युवाहरूलाई रोक्न भने सकेन। मान्छेको महासागर विभिन्न चोक चोकमा देखिन थाले र यो भिड हिजोभन्दा आज झनै आक्रामक बनेको थियो। उनीहरू भ्रष्ट सरकारको पतन त चाहन्थे नै, तर गुमेका 19 जना आफ्ना साथीहरूको ज्यानको बदला पनि। 2025 सेप्टेम्बर 9मा काठमाडौँमा सुरु भएको आन्दोलन केही घण्टामै क्रोधको आँधीमा बदलियो र देशका कुना कुनामा पुग्न थाल्यो। हजारौँ जेनजी युवाहरू सडकमा उत्रिएनन्। उनीहरूले नेताहरूको नाम जोडिएको हरेक ठाउँलाई आक्रमण समेत गर्न थाले। शेरबहादुर देउवा, रमेश लेखक, केपी ओली, झलनाथ खनाल, माधव कुमार नेपालका निजी निवासहरूमा भिड छिरेर तोडफोड तथा आगजनी गर्न थाले। त्यति मात्र होइन, यो भिडले नेताहरूको नाम जोडिएको हरेक संस्थालाई टार्गेट गर्यो। यहाँसम्म कि सिंहदरबार, अदालत र संसद भवनमा समेत यिनीहरूले आगो लगाएका छन्। यस भिडले कुनै एक पार्टीका नेता वा मन्त्रीलाई आक्रमण गरेको थिएन। उनीहरूका लागि सबै नेताहरूको अनुहार एउटै थियो। हिजो राजनीतिज्ञहरूबाट जनता सुरक्षित थिएनन् भने आज जनताबाट राजनीतिज्ञहरू। यहाँसम्म कि उनीहरूले शेरबहादुर देउवा र आरजू राणामाथि हातपात नै गरेका छन्। यहाँ आन्दोलनकारीहरूलाई प्रश्न गर्ने ठाउँहरू पनि प्रशस्तै भेटिन्छन्। के यो आन्दोलनले हिंसात्मक रूप लिन आवश्यक थियो? बैङ्कहरू लुटिएका छन्, घरहरू आगो लगाइएका छन्, जनधनको क्षति भएको छ र यिनै कुराहरूले आन्दोलनको उद्देश्यमाथि धेरै प्रश्न उठाउँछ। यदि आन्दोलनकारी र सत्ता दुवै हिंसामा संलग्न छन् भने मूलत उनीहरू बीचको नैतिक भिन्नता शून्यमा झर्छ। हुन त कसले पहिला सुरु गर्यो भन्ने प्रश्न उठ्न सक्छ, तर पहिला को संवेदनशील बन्यो भन्ने कुरा पनि त उठ्न सक्थ्यो होला नि। हो, भिडले आफ्नो सीमा नागेको कुरालाई नजरअन्दाज गर्न सकिँदैन, तर के यो भिड केवल जेनजीको भिड थियो त? के देश सुधार्न हिँडेको जेनजीले बैङ्क लुट्छ? यहाँसम्म कि भिडले जेलमा रहेका रवि लामिछानेलाई समेत छुटाएको छ। त्यसैले कुरा अब स्पष्ट छ, यो केवल जेनजीको आन्दोलन मात्र होइन। बाहिरी तत्त्वहरूले यस विरोधको अवसरलाई दुरुपयोग गरिरहेका छन्। सामाजिक सञ्जालमा देखिएका सङ्केतहरू, विभिन्न सङ्गठनबद्ध गतिविधिहरूले स्पष्ट रूपमा देखाउँछन् कि केही बाहिरी मान्छेहरू आन्दोलनमा हस्तक्षेप गरिरहेका छन्। उनीहरूले आफ्नो स्वार्थ अनुसार विरोधका स्वरूप र उद्देश्य बदल्न खोजिरहेका छन्। भिडको यो आक्रामक रूप देखेर कति राजनीतिज्ञहरूले भाग्ने कोसिस गरिरहेका थिए भने कति भागिसकेका पनि थिए। यिनै घटनाहरूले केपी ओलीलाई आफ्नो पदबाट राजीनामा दिन र घुँडा टेक्न बाध्य बनायो। जे जस्तो भए पनि भिडले आज देशको सत्तालाई घुँडा टेकाउन बाध्य बनायो। सेप्टेम्बर 8 र 9 2025मा नेपालमा सुरु भएको जेनजी आन्दोलन कुनै एक्लो घटना भने थिएन, बरु वर्षौंदेखि जम्मा भएको गहिरो असन्तुष्टिको एक चरम परिणाम थियो। यो आन्दोलन कसरी सरकारको एउटा सानो कदमले संस्थागत भ्रष्टाचार र आर्थिक असमानता विरुद्धको विद्रोहको अन्तिम उत्प्रेरक बन्न सक्छ भन्ने कुराको उदाहरण प्रष्ट पार्छ। यो आन्दोलनले दुईवटा कुराहरू प्रष्ट देखाउँछ। पहिलो, नेपालको राजनीतिक प्रणालीप्रति युवाहरूको विश्वास गुमेको थियो र पुराना नेताहरूप्रति केवल असन्तुष्टि मात्र होइन, अबको पुस्ताले तिनीहरूलाई सिधै असफल, असंवेदनशील र असक्षम ठहर गरिसकेका छन्। र दोस्रो, जेनजी अब केवल डिजिटल पुस्ता मात्र रहेन, सडकमा निस्किएर आफ्नो आवाज उठाउने पुस्ता पनि भयो। उनीहरूले आफ्ना मागलाई स्पष्ट शब्दमा राखे, शान्तिपूर्ण आन्दोलनको मापदण्ड बनाए अनि आफूमाथि भएको हिंसा र दमनको विरुद्धमा उल्टै जाई लागेर पुरानो सत्ता संरचनालाई चुनौती दिए। तर यो आन्दोलनले दुःखद मूल्य पनि चुकाउनु पर्यो। 26 जनाभन्दा बढी युवाले ज्यान गुमाए, सयौँ घाइते भए र हजारौँ आक्रोशित भएर अझै सडकमा छन्। 19 जनाले त सेप्टेम्बर 8मा मात्रै ज्यान गुमाएका थिए। 9 सेप्टेम्बरमा कतिजनाको ज्यान गुमेको छ, कति जनधनको क्षति भएको छ, त्यसको रिपोर्ट अझै आउनै बाँकी छ। यो आन्दोलन मुलुकको लागि गम्भीर चेतावनी हो कि जनताको आवाजलाई दमन गरेर, सामाजिक सञ्जाल बन्द गरेर वा गोली चलाएर दबाउन सकिँदैन। नेपाल मात्र होइन, विश्वभर जेनजीले देखाइरहेको सक्रियता, ग्रेटा टुनबर्गको वातावरणीय आन्दोलनदेखि केन्याको रिजेक्ट फाइनान्स बिल अभियान, इन्डोनेसियाको प्रदर्शनसम्म सबैले एउटै साझा सन्देश दिन्छ कि अब नयाँ पुस्ता मौन बस्दैन। उनीहरू असमानता, अन्याय र भ्रष्टाचार विरुद्ध बोल्छन्, चाहे त्यो वास्तविक सडकमा होस् वा डिजिटल प्लेटफर्म मार्फत। निष्कर्षमा नेपालको जेनजी विरोध प्रदर्शन युवा आन्दोलनको विश्वव्यापी कथामा एउटा महत्त्वपूर्ण मोड हो।
यसले यो प्रमाणित गर्छ कि प्राय निष्क्रिय वा अपरिपक्व ठानिने एक युवा पुस्ता वास्तवमा राजनीतिक रूपमा सचेत, सङ्गठित र आफ्ना विश्वासका लागि लड्न तयार हुन्छ। सेप्टेम्बर 8 र 9 को जेनजी आन्दोलन नेपालकै नभई विश्वकै इतिहासमा एउटा टर्निङ पोइन्टको रूपमा सम्झिने गरिनेछ, जहाँ डिजिटल पुस्ताले सडकमा आएर पुरानो संरचनालाई चुनौती दियो र नयाँ युगको सुरुवात गर्यो। नेल्सन मण्डेलाले "The youth of today are the leaders of tomorrow" भनेर भनेका थिए। अर्थात् अहिलेका युवाहरू भविष्यका नेताका रूपमा समाज, राजनीति र अर्थतन्त्रमा निर्णायक भूमिका खेल्नेछन्। उनीहरूको शिक्षा, अनुभव र दृष्टिकोणले भोलिको नेतृत्व निर्धारण गर्छ र जेनजीले यो कोटलाई मनन गरेका छन्। उनीहरू विरुद्धको रूढिवादी धारणालाई चिर्दै देश निर्माणका लागि तयार छन्। अन्तमा यस आन्दोलनमा ज्यान गुमाएका सम्पूर्ण युवाहरूको आत्माले चिर शान्ति पाओस् र आशा गरौँ, उनीहरूको बलिदान खेर जाने छैन। तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो? कृपया आफ्नो विचार कमेन्ट मार्फत व्यक्त गर्न नभुल्नुहोला। यदि मन परेको छ भने यो र यस्तै अन्य भिडियोका लागि कृष्ण प्रसाद भण्डारी युट्युब च्यानललाई सब्सक्राइब गर्न र नोटिफिकेसनको बेल आइकनमा प्रेस गर्न नभुल्नुहोला। Thank you so much.